नाम चाहिँ सुनिल सुवेदी, म यो विद्युत प्राधिकरणमा तह 8मा कार्यरत छु होइन। अस्ति हामी 2 दिन त लगभग धेरैजना साथीहरूसँग भेट भइसक्यो। त्यसमा हामीले ओभरअल अब यतिजना साथीहरू त हुनुहुन्थेन त्यतिखेर, हामीले सिलेबससँग रहेर अनि त्यसपछि तयारी कसरी गर्ने भन्ने कुराहरू अलि मोटामोटी एउटा साङ्गो पाङ्गो जस्तो हिसाबले छलफल गरेका थियौँ। त्यसको भिडियोहरू सायद तपाईँहरूले एभाइलेबल पनि गर्नुभयो होला साथीहरूले, त्यहाँ तपाईँहरूले हेर्नुहोला होइन। अब आज चाहिँ धेरै सिलेबसतिर नगइकन मैले लिने पार्टको चाहिँ अलिकति म भित्र छिर्छु। अब विशेष गरी मैले लिने भनेको पहिलो पत्र, त्यो पहिलो प्रथम पत्र भनेको यो भयो। यसमा दुईटा पार्ट भयो, सामान्य ज्ञान र बौद्धिक ज्ञान, त्यो चाहिँ हाम्रो अरू नै एक्सपर्ट सरहरूले लिनुहुन्छ। अनि यसमा विशेष गरी चाहिँ संस्थागत एवं सामाजिक मामिलाका चाहिँ धेरै विषयवस्तु चाहिँ मैले कभर अप गर्छु। त्यो पार्टमा भनेको जम्मा 1 घन्टा 30 मिनटको समय दिएर 50 नम्बरको क्वेसन आउने भयो। छोटो उत्तर आउने प्रश्न 6वटा प्रश्न 5 अङ्कको र लामो चाहिँ 10 अङ्कको दुईटा प्रश्न होइन। त्यसमा हाम्रो चाहिँ सिलेबसमा 5वटा टपिक छ। सिलेबसमा गएँ म, 1 र 2 मैले हेरिनँ फर्स्ट पेपरको। यो खण्डमा 50 अङ्क छ। 50 अङ्कमा अब पहिलो च्याप्टरमा चाहिँ एकदम लामो च्याप्टर छ, 11वटा सब टपिक होइन। त्यसमा चाहिँ अब नेपालको संविधानदेखि लिएर विद्युत ऐन, अनि त्यसपछि विद्युत प्राधिकरण ऐन, अनि सार्वजनिक खरिद, त्यो भनेको पब्लिक प्रक्रुटमेन्ट, त्यसपछि इलेक्ट्रिसिटी नेपाली एनइएको चाहिँ विनियमावलीहरू, अनि भ्रष्टाचार निवारण ऐन, करप्सन कन्ट्रोल एक्ट, त्यसपछि ल्यान्ड एक्विजिसन अनि इन्भाइरोमेन्ट प्रोटेक्सन गरेर 11वटा चाहिँ यो ऐन नियमहरू हामीले पढ्नुपर्छ। त्यसपछि त्यो यो अब अलिकति वेटेजको हिसाबमा सब डिभिजन हामीसँग छैन, तर पुरानो क्वेसनहरू हामीले हेऱ्यौँ भने नर्मल्ली च्याप्टर 1 चाहिँ धेरै वेटेजको च्याप्टर हो, 2 3 4 5 को कम्पेरिजनमा सब टपिक पनि धेरै छन्। त्यही भएर यसबाट कम्तीमा पनि 10 नम्बरको क्वेसन आउँछ भनेर हामीले चाहिँ त्यो हिसाबले तयारी गर्नु पर्यो। 10 देखि 15 नम्बरको क्वेसन आइराखेको हुन्छ होइन। अनि त्यसपछि च्याप्टर 2, अब इम्पोर्टेन्सको हिसाबमा 1, अनि त्यसपछि च्याप्टर 5, अनि त्यसपछि च्याप्टर 2, अनि 4, अनि 3 हो त्यसको चाहिँ हाइरार्की होइन, अलिकति इम्पोर्टेन्सको हिसाबमा। सो अब च्याप्टर 2मा हामीले चाहिँ इलेक्ट्रिसिटी डेभलपमेन्टको कुराहरू हेर्छौँ, त्यसमा हिस्ट्री के छ, अनि अहिलेको ट्रेन्ड के छ पावर सेक्टरको, त्यसपछि हाइड्रो पावरको पोटेन्सियल के कति छ, त्यस्तो कुराहरू हेर्छौँ। अनि यसपछि अलि यसमा इम्पोर्टेन्ट भनेको यो छ, इलेक्ट्रिसिटी अथोरिटी एनइएको चाहिँ अब्जेक्टिभ, फङ्सन, कर्पोरेट स्ट्रक्चर भनेको त्यहाँ विभिन्न चाहिँ सेवालाई चुस्त दुरुस्त राख्नलाई भन्छ होइन, हामीले रिलायबल र फङ्सनेबल बनाउनलाई त्यहाँ चाहिँ के अरे कस्तो खालको कर्पोरेट स्ट्रक्चर छ। ओके, यो चाहिँ सिलेबस चाहिँ 7 तहको हामी हेर्दैछौँ है आज। आइग्लोबको एकजना साथीले एकचोटि मलाई भनिदिनु त, हामी अहिले 5को हो कि 7को हो?
7को हो सर, 7को आज।
7को है, मलाई एकजनाले मेसेज गर्नुभयो, ल ठिक छ। ओके, अब त्यसपछि च्याप्टर 3मा चाहिँ हामीले एनइएको बारेमा हेर्छौँ, 2को 2.3मा, अनि 2.4मा चाहिँ एनइएको रिस्ट्रक्चरिङ इन फेडरल कन्टेक्स्ट। अब देश सङ्घीयतामा गइसकेपछि प्राधिकरण पनि एउटा चाहिँ सरकारकै संस्था भएको हुनाले यसलाई चाहिँ कसरी चाहिँ ढाल्न सकिन्छ त्यसको चाहिँ इस्युहरू हेर्छौँ हामीले। अनि त्यसपछि फाइनल्ली अहिलेको चाहिँ इलेक्ट्रिसिटीको चाहिँ मार्केटमा होइन कस्तो खालको चाहिँ च्यालेन्जेसहरू रहेको छ, त्यसको चाहिँ पर्सपेक्टहरू के छ, त्यो कुरा हामीले अध्ययन गर्छौँ। अनि च्याप्टर 3 एउटा सानो च्याप्टर छ, यसमा अलिकति इम्पोर्टेन्ट भनेको यो पब्लिक प्राइभेट पार्टनरसिप होइन, जस्तो एकदम थोरै मैले ओभरभ्यू मात्रै दिँदै गएँ अहिले। हामीले चाहिँ के अरे यो जुन हाइड्रो पावरहरू बनाउँछौँ नि, कम्पनी मोडलमा बनाउँछौँ, पब्लिकले चाहिँ आइपिओ हाल्छौँ, अनि कति सरकारले चाहिँ धेरैवटा हाइड्रो पावरलाई चाहिँ यो पब्लिक प्राइभेट पार्टनरसिपमै बनाउने भनेर चाहिँ अहिले बनाइराखेको पनि छ। त्यसमा चाहिँ 49% सेयर चाहिँ जनताको, अनि त्यसपछि 51% सेयर चाहिँ संस्थागत हिसाबमा प्राधिकरण लगायत सरकारी संस्थाहरूको त्यस्तो हुने गरेका त्यो अलिकति स्किमहरूको बारेमा हेर्छौँ। अनि सामान्य हिसाबले चाहिँ डेभलपमेन्ट एडमिनिस्ट्रेसन भनेको के हो त्यसका कुराहरू, अनि प्लानिङ नेपालमा चाहिँ अब प्लानिङको चाहिँ कस्तो किसिमको चाहिँ ट्रेन्ड रहेको छ, पञ्चवर्षीय योजना भन्छौँ हामीले, त्यो पञ्चवर्षीय योजनाको चाहिँ अलिक मेन मेन इम्पोर्टेन्ट कुराहरू के छ त्यो कुराहरू हेर्छौँ। अनि कति एचिभ गर्न सक्यौँ र च्यालेन्जेसहरू के के रहेका छन् त्यो कुराहरू हेर्ने भयो होइन, मैले सर्टकटमा भने। अनि च्याप्टर 4मा म्यानेजमेन्ट एन्ड फाइनेन्सियल एनालाइसिस भन्छौँ। अब हामी इन्जिनियरिङ सेक्टरको मान्छे, हामीले यो जुन प्रोजेक्ट इन्जिनियरिङ भनेर एउटा चाहिँ विषय पढ्छौँ, जो सबै फ्याकल्टीले पढेको हुन्छ, ठ्याक्कै त्यसकै कुराहरू लगभग मोटामोटी हिसाबमा तिनै कुराहरू छ। अब यसमा अलिकति नयाँ चाहिँ यो motivation, leadership, control, coordination, teamwork भन्ने कुराहरू चाहिँ त्यसमा थिएन। त्योभन्दा बाहेकको चाहिँ लगभग हामीले चाहिँ त्यही प्रोजेक्ट इन्जिनियरिङकै विषयहरूलाई चाहिँ यहाँनिर चाहिँ हेर्छौँ, जस्तो सिपिएम, पर्ट होइन, अनि इआइआरआर भनेको चाहिँ त्यसपछि एफआइआरआर, अनि त्यो त्यसपछि फाइनेन्सियल एनालाइसिसमा चाहिँ हाम्रो यो कस्ट बेनिफिट कस्ट रेसियो, अनि इन्टरनल रेट अफ रिटर्न, अनि यो भनेको economic internal rate of return EIRR भनेको, एफआइआरआर भनेको financial internal rate of return, अनि net present value, payback period, यस्ता यस्तो कुराहरू हेर्छौँ। अनि फाइनल्ली च्याप्टर 5मा चाहिँ यो चाहिँ च्याप्टर 1 पछिको इम्पोर्टेन्ट च्याप्टर जस्तो लाग्छ मलाई। 2 र 5लाई लगभग उस्तै वेटमा राख्दा हुन्छ। यसमा 5.1 various sources of energy, trend, possibilities and challenges भनेको छ। यसमा एउटा कुरा के बुझ्नुहोस् भने, म एकचोटि देखाइदिउँला, सकेसम्म चाहिँ नेपालको कन्टेक्स्टमा क्वेसन सोधिनेछ भनेर एउटा जेनरल कुराहरू राखेको हुन्छ होइन सिलेबसको माथिपट्टि। त्यही भएर अब भेरियस सोर्सेस अफ इनर्जी भने पनि हाम्रो कन्टेक्स्टमा हाइड्रो पावर अनि त्यसपछि चाहिँ सोलरै हो। अब विन्डमा पनि हामी अलिअलि छौँ, तर धेरै इकोनोमिकल्ली अथवा चाहिँ टेक्निकल्ली धेरै एक्सप्लोर गरेको छैन। त्यही भएर यसमा चाहिँ सोलरमा फोकस हुने, हाइड्रो पावर त हामीले छँदैछ होइन। अनि 5.2मा छ रोल अफ आइपिपी। आइपिपी भनेको इन्डिपेन्डेन्ट पावर प्रड्युसर, त्यो भनेको चाहिँ नेपालीमा भन्दाखेरि यो के अरे प्राइभेट अर्गनाइजेसनहरू जस्तो भनौँ न होइन। त्यसपछि अर्को अपर्च्युनिटी, तिनीहरूको अपर्च्युनिटिज के छ र च्यालेन्जेस के छ। अनि 5.3 भनेको चाहिँ पावर पर्चेज एग्रिमेन्ट छ, पिपिए, जुन चाहिँ हाम्रो डेभलोपर अथवा आइपिपीले चाहिँ प्राधिकरणसँग चाहिँ सम्झौता गर्छ बिजुली खरिद बिक्रीको, त्यसलाई पावर पर्चेज एग्रिमेन्ट भन्छौँ। अनि अर्को छ पावर डेभलपमेन्ट एग्रिमेन्ट, त्यो भनेको चाहिँ पिपिएकै अलिक बृहत रूप हो, अहिले हामी एकचोटि हेर्छौँ सर र त्यसमा। त्यसपछि अर्को च्याप्टर भनेको concept of energy exchange, pool market र इनर्जी ब्याङ्किङ। अनि त्यसपछि regional and sub regional interconnection with Nepalese grid. So अब हामी यसमा यो फर्स्ट पेपरमा चाहिँ जो इलेक्ट्रिकल ब्याकग्राउन्डको छ त्यसलाई अलिकति भए पनि प्लस पोइन्ट्स हुन्छ, किन यी सबै टर्म्सहरू एकचोटि हामीले सुनिसकेको छौँ होइन। जस्तो इनर्जी ब्याङ्किङ भनेको के हो भन्ने कुरा कम्तीमा इलेक्ट्रिकल को चाहिँ 4 वर्ष पढिसकेको मान्छेले यसो एक दुईवटा कुराहरू चाहिँ एक्स्ट्रा आफ्नो रिलेटेड हेरेको छ भने उसले बुझ्छ। तर यही कुरा अब सिभिल, मेकानिकल, इलेक्ट्रिक के अरे कम्प्युटरलाई अलिक नौलो हुनसक्छ। हामीले फर्स्ट पेपरमा पढाउँदाखेरि भनेको एकदम जेनरल हिसाबले पढाउँछौँ, त्यही भएर यसमा चाहिँ त्यस्तो अप्ठ्यारो मान्न परेन। तर हामीले जति पनि डिस्कसन गर्छौँ त्यति कुराहरूलाई तपाईँहरूले अलिकति एक्सप्लोर गरेर त्यसको चाहिँ एउटा राम्रो आफैले एउटा राइटअप जस्तो बनाउनु भयो भने तपाईँहरूलाई धेरै सहयोग हुन्छ। अनि यो पेपरमा चाहिँ अब अभियसली अब इलेक्ट्रिकलमा अलिकति डेभिएटेड चाहिँ छ होइन। त्यो भन्दै गर्दाखेरि अब इलेक्ट्रिकलमा किन डेभिएटेड भयो भन्ने हिसाबमा चाहिँ हामीले हेर्ने हो भने आखिर जेनेरेसन, ट्रान्समिसन अनि त्यसपछि डिस्ट्रिब्युसन हो प्राधिकरणको मुख्य काम। त्यो मुख्य काम भनेको लगभग इलेक्ट्रिकलमै अलि बढी डेभिएसन हुने भएको हुनाले फर्स्ट पेपरकै सिलेबसमा पनि अलिकति त्यतातिरको डेभिएसन चाहिँ थोरै देखिन्छ। मैले अस्ति पनि भनेको थिएँ, आज एकचोटि फेरि दोहोऱ्याउँछु। जस्तो कम्प्युटरको कम्पिटिसन भनेको कम्प्युटरकै साथीहरूसँग हुने हो, त्यो भएको हुनाले तपाईँले यी यस्ता यी चाहिँ जुन इलेक्ट्रिकलसँग रिलेटेड अलिक बढी टपिक छन् त्यस्ता टपिकहरूमा सामान्य नुहाउ राख्नुभयो भने तपाईँले राम्रै गर्नुहुन्छ। अब इलेक्ट्रिकललाई त्यति सामान्य नुहाउले अलि नपुग्ला होइन, उसको वेटेज अलिक बढी हुन्छ होला। तर जति पनि हामीले चाहिँ यहाँ डिस्कसन गर्छौँ, छलफल गर्छौँ, त्यति कुराहरू चाहिँ तपाईँहरूले एउटा आफ्नो हिसाबले तयारी गर्नुभयो भने अब नयाँ कुरो सोध्ने ठाउँ केही पनि छैन। अब एउटा कुरा चाहिँ के बुझ्नु होला भने, जस्तो यो मैले अस्ति भनेको थिएँ, फर्स्ट पेपरको यो सेकेन्ड पार्टमा ठ्याक्कै सिलेबसमा यही थियो, यही कुरो आउनुपर्छ भन्ने हिसाबमा हुँदैन। यसमा चाहिँ करेन्ट यो टपिकमा रिलेटेड एउटा करेन्ट चाहिँ अहिलेको चाहिँ के छ अवस्था, त्यो अवस्थासँग चाहिँ मिल्दोजुल्दो हिसाबले क्वेसनहरू बनेको देखिन्छ। त्यही भएर हामीले के गर्नु पर्यो भने यी टपिकहरूलाई चाहिँ यहाँनिर हामीले डिस्कसन गर्दै गर्दाखेरि यससँग रिलेटेड चाहिँ अहिले चाहिँ के छ इस्युहरू, ती इस्युहरूमा चाहिँ हामीले कसरी रिजल्भ गरिराखेको छौँ अथवा अझ राम्रोसँग चाहिँ त्यसलाई ट्याकल आउट गर्नलाई के गर्न सकिन्छ, ट्याकल गर्नलाई यस्ता यस्ता कुराहरूमा चाहिँ थोरै हामीले अलिकति जेनरल नो how चाहिँ बनाउनु पर्छ। त्यसको लागि चाहिँ सामान्य केही गर्नु परेन। इनर्जीसँग रिलेटेड पत्रिकाहरू अलिअलि यसो हेर्ने, अनलाइन चाहिँ विभिन्न पत्रिकाहरू छन्, अनि त्यसमा के के इस्यु छ, त्यो इस्युहरूलाई चाहिँ सर्ट नोट डाउन गरेर यो सिलेबसमा यो पार्टमा चाहिँ यसरी पनि मलाई सोध्न सक्छ भन्ने हिसाबले अलिकति तयारी चाहिँ अलिकति यसलाई चाहिँ बृहतै बनाउनु पर्छ। सेकेन्ड पेपर भनेको कोर टेक्निकल भयो, त्यसमा तपाईँले जे पढ्नुभयो त्यही कुरो सोध्ने हो, त्यसको सिलेबस कभर गरेपछि भयो। यो पार्टमा चाहिँ सिलेबस कभर गर्ने ठुलो कुरो भएन कि अब यस अलिकति आफ्नो नलेज दायरा फराकिलो बनाउन सक्यो भनेदेखि अनि त्यसले चाहिँ थोरै भए पनि अर्को भन्दा बढी नम्बर चाहिँ हामीले पाउन सक्ने सम्भावना रहने भयो होइन। ल अब यति भनिसकेपछि म।